खतरा स्पिड चेकिङ भइरहेको छ केटा हो होइन। त्यो चाहिँ मलाई थाहा थियो कि होइन स्पिड चेकिङ यहाँ छ भनेर, तैपनि म आएको, तर मलाई स्पिड चेकै गरेन केटा हो। ट्याक्क लगाएर अगाडि चाहिँ हुन्छ नि अब एकजना दिदीलाई समातेर राखिरहेको छ। स्पिड चेकमा परिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है। निशानलाई पनि टोकिदिएर अब के भन्नु ल खै, मलाई चाहिँ फेरि रोकेन क्या, स्पिड चेक भइरहेको छ केटा हो। यो चाहिँ चार दोबाटो नै मामाहरूले स्पिड चेक गरिरहेको छ यो धलाते चोकमा, देख्न सक्नुहुन्छ। त्यही भएर अलिकति हामी स्लो कुदाउनु पर्छ केटा हो, नत्र त चिट खाइन्छ नि। सो फाइनली गाइजहरू म चाहिँ अब यहाँबाट चार दोबाटोपट्टि जानुपर्ने हुन्छ केटा हो होइन। सो फाइनली गाइजहरू अहिले चाहिँ म हुन्छ नि यहाँ सूर्यविनायकबाट पनि म ट्याक्क लोकन्थलीतर्फ फर्किँदैछु होइन। मेरो मोबाइलमा चाहिँ चार्ज खत्तम भइसक्यो होइन, मैले पावर ब्याङ्क चार्जमा राखेको थिएँ, अब पावर ब्याङ्क ल्याउँछु अनि त्यसपछि चाहिँ म फेरि पावर ब्याङ्कबाट चार्ज गर्दै इन्ट्याप गर्नुपर्ने हुन्छ मैले केटा हो। अनि भक्तपुर रोडमा चाहिँ हुन्छ नि तपाईँहरूले अब बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ अब धेरै स्पिड नगर्नु होला, किनकि देख्न सक्नुहुन्छ यसरी मामाहरूले स्पिड चेक गरिरहेको छ यो धलाते चोकमा, देख्न सक्नुहुन्छ। त्यही भएर अलिकति हामी स्लो कुदाउनु पर्छ केटा हो, नत्र त चिट खाइन्छ नि। ठिक छ, अब यता त अब चेकिङ हुँदैन, अब जे भयो भने हामी स्लो नै जानुपर्छ, किनकि यता पनि फेरि हाम्रो स्पिड चेकिङ छ भने त टेन्सन भएन। मासाला 500 रुपियाँ कमाएको छैन अनि 500को चिट हानिदियो भने जति यत्रो काम गरेको अनि अर्थ नै हुँदैन केटा हो होइन। त्यही भएर चाहिँ हामी बिस्तार नै हिँड्नुपर्ने हुन्छ। अब पायो भने चाहिँ म लोकन्थलीको टिप हानेर जान्छु होइन, त्यसपछि पावर ब्याङ्क त ल्याउनु पऱ्यो। अब त्यति खाली खाली फर्केर त हुँदैन केटा हो होइन। ल केटा हो, भक्तपुरको रोडमा आयो त बिस्तारै स्पिड कुदाइँदैन नि फेरि सुमन, एकदम आनन्द चिल पारामा हो नि त, बिस्तारै जानुपर्ने हुन्छ। चेनै लगाएन छ क्या मैले, बिस्तारै जानुपर्छ केटा हो। सर्भिस लेनबाट हिँड्नुपर्ने रहेछ, बरु आनन्द हुन्थ्यो सर्भिस लेनबाट। अब कुदाए पनि सर्भिस लेनबाट चेकिङ हुँदैन नि त, आधै ठेला उठ्न लागिसक्यो यार। पैसा कमाउन गाह्रो छ केटा हो, पैसा कमाउन गाह्रो छ, भन्न मात्रै सजिलो रहेछ। हाम्रो बाबाआमाले हुन्छ नि दिँदाखेरि हामीलाई हुन्थेन, ए पैसाले के आउँछ भनेर भन्थ्यो नि, हो त्यही पैसा कमाउन हुन्छ नि कति गाह्रो हुँदो रहेछ। जब आफूले कमाउनु थाल्छ नि होइन, त्यसपछि थाहा हुन्छ के केटा हो, त्यसपछि थाहा हुन्छ पैसा भनेको के हो, कसरी कमाउने, खर्च मात्रै गरेर हुन्छ केटा हो, पैसा कमाउन जान्नुपर्छ। सोल्टीले चाहिँ हेरिरहेको छ कि ल ठिक छ है, ठिक छ, यतिको त हेर्नु परिहाल्यो नि केटा हो होइन। खोइ यार टिपै पाउँदैन त मैले त के हो, यसो यताबाट लोकन्थलीसम्मको टिप पायो भने त्यो लोकन्थली भक्तपुर जडीबुटीसम्मको टिप पायो भने त्यो मलाई यार टिपै पाउँदैन। ओहो हो हो हो, एउटा टिप त पाउनु पऱ्यो। यत्रो म वहाँ पुगेर आएको त जथातथै भइहाल्छ नि, किन मेरो चार्ज नभएर हो होइन। फेरि अहिले कहाँ कहाँ पुगिन्छ त्यो थाहा छैन नि त। अनि पावर ब्याङ्क ल्याएर चाहिँ ट्याक्क चार्ज गर्दै अनि चलाउनु पर्ने हुन्छ। अब चाहिँ म यता सर्भिस लेन छिरिदिन्छु, किनकि अब यताबाट छिरिसकेपछि अनि मैले ट्याक्क स्पिड पनि जान पाइयो, स्लोमा पनि जान पाइयो, अब यसो टिप हेर्दै हेर्दै जान पाइयो नि त केटा हो। सल्लाहगारी चोकै केटा हो यो चाहिँ, कता जानु लागेको गाडी हो, गाह्रो छ केटा हो, गाह्रो छ, अलि हेरेर आउनु पर्यो सर, हेरेर आउनु पर्यो यार। नहेरिकन आएर त अनि दिनदिनै एक्सिडेन्ट भइहाल्छ नि। म ड्रिम बाइकै केटा हो, यो किन्ने हो, किन्ने एक दिन किन्नुपर्छ कसम। साथीभाइको त छ, नभएको होइन, तर पर्सनल आफ्नो छैन नि त, आफ्नै पैसाले आफ्नै दुःख मेहनत पसिनाले किनेको छैन। अब आफू मेहनत गर्ने हो, खट्ने हो, दुःख गर्ने हो, त्यसपछि किन्नुपर्छ एउटा बाइक, बवाल किन्ने हो। अब यताबाट चाहिँ हामी ट्रिप खोज्नुपर्ने हुन्छ केटा हो होइन। ल ठिक छ, अब हामी चाहिँ यहाँबाट ट्रिप खोजेर ट्याक्क जानुपर्ने हुन्छ। ल अब हामी के के हुन्छ अपडेटहरू म दिइरहेको हुन्छु केटा हो। ल केटा हो, के छ केटा हो, ल्याइदिउँ न होइन, के छ र आफ्नै त हो नि। अगाडिबाट बस आउँदैछ,